पानी उम्लेछ, भकभक उम्लेछ नि हो। अब न्युटेला भिजाउनु पर्यो। न्युटेलाको चटनी बनाउँछु है। भिजाउनु पर्यो। तातो पानी तात्यो होला, तातो रहेछ। पानीमा भिजाउँ एकछिन। भिज्दै गर्छ यहाँ। बेलाउनु पर्यो अचारको लागि। अझै न्युटेलाको अचार चाहिँ कुकरमै बनाउनु पर्यो, मजाले मासु जस्तो पारेर। दाल पनि पाक्यो होला, पाक्यो दाल, दुई सिटी त भयो। यहीँ राखिदिनु पऱ्यो, भरे तड्का लगाउँछु। अब यो बसाइहाल्छु मसला पिसेर। एउटाले पिरो हुन्छ ल, यो डल्ले त कम्ता पिरो छ। न्युटेला भिज्यो होला, अब पानी निकाल्नु पर्यो। भिजेछ मजाले। अचार बनाउँछु, त्यति हुँदै यहाँ।
भात पनि बसाइहाल्नु पऱ्यो, पानी उम्ल्यो। एकछिन खाना पाक्दै गर्छ। भात पकाइहाल्नु पऱ्यो। चामल अघि केलाएको थिएँ।
पानी पुरा उम्ल्यो भातको।
हुन्छ, धुँदैछु चामल। अब बसाइहाल्छु। पानी खलखल हुँदैछ। पानी पनि ठिक्कै भएछ। सब्जीहरू के कस्तो भएछन्? एक सिटी लाउनु पऱ्यो। एक सिटी लाउँछु। एक सिटी लाउनु पऱ्यो। रोटी पो बनाएको भए हुन्थेछ क्या हो, कस्तो दामी भयो।
चटनीसँग रोटी दामी हुन्छ।
हजुर। न्युटेलाको अचार पनि पाक्यो, अब दाल तड्का लाउनु पऱ्यो। तड्का लगाउँ। भात पनि पकिँदैछ। अचार पनि पाक्यो होला, पाकेछ, दामी भएछ। दामी भएछ। दालको तड्का लगाउँछु, त्यहाँदेखि खानापिना पनि। नुन पनि लगाइदिएँ। पाक्यो, भात पनि निकालिदिन्छु। पाक्यो, पानी पनि तात्यो। यो दाल पनि उम्लेछ। दाल पनि भयो, कुकरमै खनाइदिनु पऱ्यो। पाक्यो। खाना खाउँला अब।
पस्किनुहोस्, खाइदिउँ अब।
यहाँ चाहिँ काकाले ल्याइदिनु भएको चिकन।
हजुर। कस्तो बन्यो कोनि, नुन मरमसला।
न्युटेलाको चटनी।
न्युटेलाको चटनी मिठो हुन्छ। खाए ल।
ल खाउँ, तातो तातो खाना खाइहालौँ। धन्यवाद प्रभु। ल खाउँ ल।
हुन्छ। नुनहरू कस्तो भयो हेर्नुहोस् है।
वाउ, एकदमै मिठो भएछ।
न्युटेलाको अचार।
न्युटेलाको चटनी। बुढी, न्युटेलाको अचार चाहिँ साँच्चै म त पल्केँ है, मिठो। रोटीसँग झन् दामी हुन्छ है।
रोटीसँग दामी हुन्छ नि, सुक्खा रोटीसँग खानुपर्छ कि, दामी हुन्छ। अन्त पिरो भएन।
न्युटेलाको चटनी चाहिँ लाजवाब थियो ल।
हुन्छ।
एकदमै दामी। धन्यवाद प्रभु, तपाईँलाई मिठो भोजन हामीलाई जुटाउनुभयो।